दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम अपचलनको मुद्दा खेपेर रूपन्देही जिल्लाको भैरवा कारागारमा सडिरहेका छन्। उता सहकारीको रकम अपचलन गर्ने मुख्य नायक तथा योजनाकार जीबी राई लामो समयदेखि फरार रहेका छन्। जीबी राईलाई नेपाल सरकारले पक्राउ समेत गर्न सकेको छैन। जबसम्म नेपाल सरकारले जीबी राईलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याउन सक्दैन नि तबसम्म सहकारीमा रकम बचत गर्ने बचतकर्ताहरूले फिर्ता पाउलान् भनेर परिकल्पना समेत गर्न सकिँदैन। उता रवि लामिछानेमाथि राज्यले नै पटक पटक प्रतिशोध साध्दै जेलमा कोचिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देश तथा विदेशका विभिन्न स्थानहरूमा लामिछानेको पक्षमा समर्थन जुट्याउनका लागि हस्ताक्षर कार्यक्रम तथा अभियान सञ्चालन गरिरहेको छ। उक्त कार्यक्रम तथा अभियानमा 26 लाख भन्दा बढी नेपाली जनसमुदायहरूले हस्ताक्षर गरिसकेका छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बताउँदै आइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान चलाइरहने, रवि लामिछाने जेलमै सडिरहने, जीबी राई फरार भइरहने, सहकारीमा रकम बचत गर्ने बचतकर्ताहरूले कहिले रकम फिर्ता पाउने? सरकार यस विषयमा संवेदनशील हुनुपर्ने हो होइन र?